हेलो सेवारो, नमस्ते, नमस्कार, सड्के सलाम सम्पूर्ण मेरो प्यारो प्यारो मित्र साथीहरूलाई र सम्पूर्ण मेरो भ्युअर साथीहरूलाई र सेवारो नमस्कार गर्न चाहन्छु। र आज फेरि पनि मैले आजको बसाइमा तपाईँहरूको माझमा एउटा सानो कोसेली लिएर उपस्थित भइसकेको छु। र आजको हाम्रो कोसेली छ भुन्टी सिरियलको भाग 331 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु है त साथीहरू। र यस हाम्रो रिभ्यू भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र माया गरिदिनु हुने नै छ भन्ने ठुलो आशा छ। र साथमा यस हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ है त साथीहरू। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियो मैले छोटो मिठो बनाउन गइरहेको छु। यस हाम्रो सिरियल हेरिसकेपछि मैले गरेको रिभ्यू भिडियो के कस्तो लाग्छ तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु हुने नै छ र साथ दिनु हुनेछ र भन्दै आज चाहिँ मैले छोटो रिभ्यू भिडियो प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूले सुन्दै गर्नुहोला। Let's start, 3 2 1 go. भुवनले आफ्नो भाइ भुपेन्द्रलाई जेलमा भेटेर फर्किराखेको थियो र त्यतिखेर भुन्टीले आफ्नो पोइबुढा ओख्लेलाई फोन गरेर र ओख्लेले अब तिमी चाँडोभन्दा चाँडो घर आऊ भन्दै ओख्लेले आफ्नो श्रीमती सुकमायालाई सम्झाइराखेकी थिइन्। र त्यतिखेर भुन्टीले सुकमायाले आफ्नो पोइबुढा ओख्लेलाई म अब चाँडोभन्दा चाँडो यस हाम्रो मितेनीको केस सकेर म घर फर्किनेछु बुढा, तपाईँ चिन्ता नगर्नुहोस् भन्दै सुकमायाले आफ्नो पोइबुढालाई सम्झाइराखेको थियो र धेरै कुरा गरिरहेको थियो। अब म भोलि पर्सि यस हाम्रो अदालतमा जानुपर्नेछ र त्यसमा मैले सम्पूर्ण कुरा मितेनीलाई सिकाएर म पठाउनेछु र मितेनीले अवश्य जित्नेछ भन्दै आफ्नो ओख्ले पुइबुढालाई सम्झाइराखेकी थिइन् सुकमायाले। र उता गाउँमा भने ओख्ले डराइराखेकी थिइन्, किनकि आफ्नो श्रीमती सुकमायाले रूप धारण गरेर भुन्टीको मितेनी भुन्टीको लागि भूपेन्द्रको घरमा लडिरहेकी थिइन् र त्यतिखेर कोही कसैले थाहा पायो भने पछि अप्ठ्यारोमा पो पार्लान् कि भन्ने डरले ओख्लेले आफ्नो श्रीमतीलाई फोन गरेर यो गाउँमा आइमेहरूले पनि सबै थाहा पाइसकेका छन् र तिमी चाँडोभन्दा चाँडै घर फर्किनु, किनभने यदि थाहा पाइहाल्यो भने तिमीलाई अप्ठ्यारो पार्नेछ भन्दै ओख्लेले आफ्नो पुइबुढा ओख्लेले आफ्नो श्रीमती सुकमायालाई सम्झाइराखेकी थिइन्। र सम्झाउने क्रममा सुकमायाले भनिन्, मलाई केही पनि हुँदैन, किनकि मैले सबै मितेनीको लागि म लडिरहेको छु र मितेनीको लागि म चाँडोभन्दा चाँडै यो काम पुरा गरिसकेपछि मात्र म घर फर्किनेछु भन्दै आफ्नो पुइबुढा ओख्लेलाई भनिरहेकी थिइन्। र त्यतिखेरै भुवनले आफ्नो भाइ भूपेन्द्रलाई अदालत प्रहरीको जेलमा गएर आफ्नो भूपेन्द्र भाइलाई भेटेर घर फर्किरहेको थियो। र फर्किने क्रममा यो कुरा सबै सुन्यो कि भनेर भुन्टी आत्तिएर आफ्नो भूपेन्द्र जेठाजुलाई तपाईँ कताबाट आउँदै हुनुहुन्छ भन्दै आत्तिँदै भनिरहेको थियो। तर भुवनले भन्यो, म भूपेन्द्रले भेटेर आएको भुन्टी, किनकि भूपेन्द्रले भन्यो अब भूपेन्द्रले चाँडैभन्दा चाँडो जेलबाट निकाल्नु र निकालेपछि भूपेन्द्रले भन्यो अब म त सुध्रेँ, म अब घर आइसकेपछि भुन्टीलाई म अंश दिनेछु भन्दै भुवनले आफ्नो बुहारीलाई सम्झाइरहेकी थिइन्। र साथमा भुवनले आफ्नो बुहारीले गरेका कुराहरू केही पनि सुनेको रहेनछ, त्यसैले भुन्टी अब बल्ल बचियो भन्दै मनमा नै सोचिरहेकी थिइन्। नत्र नजिकै आइपुग्दा भुन्टीले आफ्नो जेठाजुले सुनेपछि अप्ठ्यारो हुन्छ भन्ने डरले धेरै डराइरहेकी थिइन्। तर नजिकै आउँदा पनि भुवनले केही कुरा नसुनेपछि भुन्टी बल्ल अब डरमुक्त भइन्, किनकि त्यस पछाडि अब भुन्टीले भने आफ्नो दाइलाई अब हामी घरभित्र, तपाईँ घरमै त जाने होला नि भन्दै बुहारी र जेठाजु दाई घरभित्र लखर लखर गए। र लखर लखर गइसके पनि भुन्टीले आफ्नो भुवन दाइलाई भने अब मैले भूपेन्द्रलाई जेलबाट निकाल्ने त होइन, अब जुन दिन अदालतमा फैसला हुने दिन भुपेन्द्रलाई त्यहीँबाट जेलमा लगेर प्रहरीले लान्छ र मुद्दा फैसला हुन्छ भन्दै आफ्नो दाइलाई सम्झाइरहेका छन्। र भुन्टीले भने, म कुनै पनि हालतमा भुपेन्द्रलाई निकाल्न सक्दिनँ, किनकि अब अदालतले जे फैसला गर्छ त्यही हुन्छ, म जसरी भए पनि मैले मुद्दा जितेरै छोड्छु भन्दै आफ्नो जेठाजु भुवनलाई भनिरहेको देखिन्छ। र त्यस पछाडि भुवन र सुकमाया भुन्टी आफ्नो घरतिर लखर लखर हिँडे र घरभित्र छिरिसकेपछि अब भुन्टी आफ्नो किचन रुममा गइन् र त्यतिखेर आफ्नो सासू बालकुमारीले भने, मेरो छोरालाई चाँडोभन्दा चाँडो निकाल, तिमीले मेरो छोरालाई जेलमा हालेर तिमी अहिले यहाँ रमाइराखेका छौ भन्दै आफ्नो सासूले बुहारीलाई भनिरहेका थिइन्। र त्यतिखेर भुन्टीले भनिन्, अब जसले पाप गर्छ त्यसले भोग्छ, जसले नराम्रो काम गर्छ त्यसले जेल बस्नुपर्छ र सजाय पाउनुपर्छ भन्दै आफ्नो सासू आमालाई भनिरहेका छन्। र आफ्नो सासू आमा बालकुमारी एकदम रिसले कराइरहेकी छिन्, तैँले चाँडोभन्दा चाँडो मेरो छोरालाई निकालिदेऊ, मेरो छोराले निकालिसकेपछि बल्ल म खुसी हुनेछु भन्दै आफ्नो बुहारीलाई भनिरहेको देखिन्छ। तर भुन्टीले भनिन्, कुनै पनि हालतमा म निकाल्न सक्दिनँ, अब अदालतले जे गर्छ त्यही गर्छ, जुन दिन अदालतको फैसला हुन्छ त्यो दिन प्रहरीले आफै लगेर जानेछ भन्दै आफ्नो सासू आमालाई सम्झाइरहेको देखिन्छ। र सम्झाउने क्रममा अझै पनि बालकुमारीले नबुझेर रुँदै कराउँदै आफ्नो जेठो छोरा र माइलो छोरा सबैलाई गुहार गरिरहेका छन्। र हार गुहार गर्दा पनि कसैले नसुनेपछि अहिले बालकुमारीले चुप्प लागेर घरमा बसिरहेका छन्। र बालकुमारीले हुँदाहुँदा आफ्नो छोरालाई जेलमा भेट्नु गएकी छिन् र जेलमा भेट्नु जाँदा आफ्नो छोरालाई अब कसरी निकाल्ने हो, के गरेर निकाल्ने हो भन्दै एकदम दुःख चिन्ता पारेर आफ्नो छोराले भनिरहेका छिन्, म कोसिस गर्दैछु, जसरी भए पनि निकालेरै छोड्नेछु भन्दै आफ्नो छोराले भनिरहेको देखिन्छ। र भूपेन्द्र चाहन्छन् चाँडोभन्दा चाँडो त्यस प्रहरीको खोरबाट निक्लेर आफ्नो श्रीमती भुन्टीलाई हराउन चाहन्छन्, तर कुनै पनि हालतमा भुन्टीले आफ्नो श्रीमानलाई ननिकाल्ने निर्णय गरेकी छिन्। र बालकुमारीले भने त्यहाँ त धेरै समयसम्म पनि बस्नु नपाउने रहेछ भन्दै अब म जान्छु है भन्दै आफ्नो छोरासँग बिदा लिएर घरतिर फर्किरहेको देखिन्छ। र घरतिर फर्किरहेको बेला अब घरमा फर्किसकेपछि फेरि भीम गयो आफ्नो दाइ भूपेन्द्रलाई भेट्नुको लागि। भीमले भूपेन्द्रलाई भेटिसकेपछि अब धेरै कोसिसहरू गरिरहेका थिए, तर भीमले भने, दाइ म कोसिस गर्दैछु, चिन्ता नगर्नुहोस्, म जसरी भए पनि तपाईँलाई निकालेरै छोड्छु भन्दै कोसिस गरिरहेका छन्। र भूपेन्द्रले पनि भन्छन् आफ्नो भाइ भीमलाई, चाँडोभन्दा चाँडो मलाई यस जेलबाट निकालो, किनकि आजै निकाल या भोलि निकाल, म यस जसरी पनि यस भुन्टीलाई हराउनु र हराएको हारेको हेर्न चाहन्छु भन्दै भनिरहेको देखिन्छ। र त्यसैले भीमले भने, हुन्छ, म जसरी भए पनि कोसिस गर्छु, त्यस पछाडि तपाईँले जेलबाट निकालिसकेपछि जसरी भए पनि हामी मिलेर हराउनु नै पर्छ भन्दै आफ्नो भूपेन्द्र दाईलाई सम्झाउँदै गरेको देखिन्छ। र त्यस पछाडि त्यस प्रहरीको खोरको जेलको नजिकै धेरै लामो समयसम्म बस्नु नपाउने भएको हुनाले अब भीमले त्यहाँबाट आफ्नो दाईसँग बिदा मागेर घर फर्क्यो। र घर फर्किसकेपछि अब हरेक आइडियाहरू सोचिरहेका छन्। र हरेक आइडियाहरू सोच्ने क्रममा यस हाम्रो भीमले आफ्नो भूपेन्द्र दाईलाई बचाउनुको लागि धेरै कोसिस गर्यो, तर कुनै पनि हालतमा भुन्टीले ननिकाल्ने निर्णय गरिसकेपछि अब भूपेन्द्र जेलमै बस्नेछन् र भोलि या पर्सि जेलमा र बाट निकालेर अदालतमा लगेर मुद्दा फैसला गराउनुका लागि धेरै कोसिस गरिरहेका छन् सबै साथीहरूले। यस हाम्रो भूपेन्द्र अब जेलबाट निस्किन्छ कि निस्किँदैन तपाईँहरूले हेर्दै गर्नुहोला। र साथमा भूपेन्द्रको आमा बालकुमारी पनि एकदम चिन्तामै चिन्तामा छिन्, किनकि आफ्नो पुई बुढाले पनि नसुनेको र आफ्नो छोरा भुवनले पनि बालकुमारीको कुरा नसुनेपछि अहिले बालकुमारी एकदम चिन्ता र तनाव अवस्थामा छन्। र साथमा आफ्नो जेठी बुहारी श्रेयाले पनि नसुनेपछि श्रेयाले भनेका थिइन्, अब भूपेन्द्रलाई जेलबाट निकाल्ने त होइन, मैले दिएको पैसा कसरी चाहिँ लिने हो भन्दै आइडिया चाहिँ गरिरहेको छु भन्दै श्रेयाले आफ्नो सासु आमाले भनेपछि झन् तनाव र चिन्तामा देखिन्छन्। यसरी नै अब भुपेन्द्र जेलबाट निस्किन्छ या निस्किँदैन र अदालतमा फैसला के हुन्छ तपाईँहरूले हेर्दै गर्नुहोला। आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म तपाईँहरूलाई सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद दिन चाहन्छु र thank you so much भन्दै अहिलेले चाहिँ म यस हाम्रो रिभ्यू भिडियो यतिमै अन्त्य गर्न चाहन्छु। र यतिमै अन्त्य गर्नुभन्दा पहिले यस हाम्रो रिभ्यू भिडियोबाट बिदा लिनुभन्दा पहिले तपाईँहरू सम्पूर्णलाई यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ र ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूले को सेटमा चाँडोभन्दा चाँडो नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त साथीहरू। र यो पारामा आउनुहोस्। यसरी नै आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि गएर कमेन्ट गर्न सक्नुहुनेछ र साथमा म हरेक दिन या समय मिलेर एक दुई दिन बिराएर भए पनि मैले रिभ्यू भिडियो लिएर आउने नै छु। यस हाम्रो रिभ्यू भिडियोलाई तपाईँहरूले हेरेर माया गरिदिन सक्नुहुनेछ र जति पनि नयाँ भ्युअर्सहरू हुनुहुन्छ, नयाँ भ्युअर्स साथीहरूले लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ। र हाम्रो पुरानो भ्युअर्सहरूले पनि धेरै माया गरिराख्नु भएको छ। तपाईँहरूको माया र तपाईँहरूको सपोर्टको लागि मेरो मुटु कलेजो फक्सु हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र once again thank you so much र धेरै धेरै धन्यवाद। र साथी सम्पूर्ण मित्रहरूलाई माया नै माया छ भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो हेर्दै गर्नुहोला र जति पनि हाम्रो मित्रहरूले साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँहरूले धेरै धेरै धन्यवाद। मिठो सम्झना, न्यानो माया, मिठो सम्झना छ भन्दै अब अन्त्यमा म के भन्न चाहन्छु भने यसरी नै यस हाम्रो युट्युब च्यानललाई साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने ठुलो आशा छ। र नयाँ भ्युअर्सहरू पनि आउनुहोला र लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकन पनि क्लिक गरेर साथी जोडिनु होला भन्न चाहन्छु। र तपाईँहरू सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद र once again thank you so much भन्दै आजको यस हाम्रो सर्ट एन्ड स्विट रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye.